नमस्ते, म कमल गिरी, घुम्दै जाँदा युट्युब च्यानलबाट।
हेलो सरकार, के छ यार?
अब हामी अन्त यस्तो बाटो अलि अप्ठ्यारो बाटोबाट जाँदैछौँ।
यस्तो यस्तो यस्तो। अनि बल्ल हेलो।
यति धेरै हुनुहुन्छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ।
मेरो चाहिँ गीता थापा मगर।
अनि हजुरको?
मेरो चाहिँ विष्णु बोहरा।
चिन्छ त यार त्यहाँ।
ल।
चिन्ने चिनाउने यहाँ चाहिँ यो पातल दरबारको नामले नामाकरण गर्नुभयो, उहाँहरूलाई धन्यवाद।
नमस्ते, म गायक भूपू पाण्डे। तपाईहरू हेर्दै हुनुहुन्छ घुम्दै जाँदा युट्युब च्यानल। घरमै बसेर नयाँ नयाँ ठाउँहरू हेर्नको लागि यो च्यानल सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। Thank you.
नमस्ते, म कमल गिरी, घुम्दै जाँदा युट्युब च्यानलबाट। आज म यो सुर्खेत आइपुगेको छु। सुर्खेतको यो नयाँ ठाउँमा आज घुम्न जाँदैछु, जुन चाहिँ रहेको छ पातल दरबार। पातल दरबार घुम्न जाँदाखेरि अब बाटोमा हामी के के देख्छौँ र त्यहाँ कस्तो कस्तो छ यहाँहरूलाई देखाउने नै छौँ। मसँग जाँदै हुनुहुन्छ अरू साथीहरू पनि हुनुहुन्छ। म एकछिनपछि यहाँहरूलाई चिनाउने हुन्छु। घुम्दै जाँदा युट्युब च्यानल यहाँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। ल, हाम्रो श्याम सर पनि यहाँ आइसक्नु भएको छ।
हेलो।
हामी अब यहाँदेखि पातल दरबार जाने भनेर हिँड्दैछौँ। हामीलाई बाटो पनि थाहा छैन है साथीहरू, हामी सोध्दै सोध्दै जान्छौँ कताबाट हो के हो, होइन त श्याम सर?
हो हो, एकदम।
ओके, ल हामी यहाँबाट अगाडि बढ्छौँ है त।
हेलो सरकार, के छ यार? सन्चै हुनुहुन्छ?
के छ, के छ, ठिक छ नि?
राम्रो आयो नि त।
ल, हाम्रो भरत थापा सर पनि आइसक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट अगाडि मङ्गलगढी हुँदै जान्छौँ है हामी।
मङ्गलगढी हुँदै जानु।
ल, अब मङ्गलगढी हुँदै हामी अगाडि बढ्दैछौँ। यहाँदेखि हामी लेफ्ट लाग्यो भने चाहिँ काँक्री बिहार गइन्छ। अब हामी चाहिँ राइट लाग्दैछौँ है साथीहरू।
आन्टी, पातल दरबार कताबाट हो जाने?
यहीँ हो, यहीँदेखि उता।
यहाँदेखि कति पर जानुपर्छ?
धेरै टाढा छैन हौ, यो स्कुलदेखि उतापट्टि।
ए हस्, धन्यवाद।
दाजु, यो पातल दरबार जाने कताबाट दाजु?
ठ्याक्कै यतैबाट जानुहोस्, एउटा त्यहाँ चोक आउँछ, त्यहाँ चाहिँ भनिदिइहाल्छ नि, जस्तो भित्र जानुपर्छ।
हजुर, हजुर दाजु, अलिक के छ, बाइक जान्छ दाजु त्यहाँसम्म?
जान्छ जान्छ।
ए हस् हस्, thank you दाजु। हस्, स्कुटीमा चढ्ने बाइक भनिदिइरहेको मैले फेरि।
केही छैन।
जाउँ जाउँ, अगाडिबाटै हो, यहाँबाट होइन। अब हामी चाहिँ यहाँनिर आइपुगेका छौँ साथीहरू। यो अलि किचड रहेछ, अब कता कता जाने हो, अब अगाडि बढौँ, त्यसपछि थाहा हुन्छ है, फेरि सोध्नुपर्ने भयो। अप्ठ्यारो बाटोबाट जाँदैछौँ साथीहरू। ल बिस्तारै है, जान्छ जान्छ बिस्तारै, तलबाट तलबाट। माथि निकाल्नु परेन।
श्याम सर स्कुटी तान्छ तान्छ, त्यहाँ अलि अप्ठ्यारो छ है सरले यसो खतरा ल।
पछाडि म छु। ल ल,
यो चाहिँ हामी के अरे पातल दरबार जान लागेको, बाटो बिर्सेर अर्को बाटो आएछौँ।
बाइकमै जान सकिन्छ। हो ल, यस्तो छ हल्का बाइक। ल अगाडि हाल्नु न टायरलाई। हो, मजाले जान्छ नि यार। हो, म उकाल्दैछु।
फेरि हामी रोडमै आयौँ है। हामी यो बाटो बिर्सेर उतातिर लागेछौँ।
कता भनेर सोध्नु त।
फेरि यो चाहिँ पार्किङ रहेछ, यहाँनिर हामीले देख्न सक्छौँ अटो अनि बाइकहरू। साथीहरू हामी यहाँ बाइक पार्किङ गरेर चाहिँ हामी अगाडि जाँदैछौँ।
अनि तिमीहरूले कहिलेदेखि हो यो गर्न थालेको हो?
साथीहरू फाइनली हामी यो पातल दरबार भन्ने ठाउँमा आइपुगेका छौँ, जुन चाहिँ सुर्खेतमा रहेको छ। यो चाहिँ पछिल्लो पटक एकदमै घुम्नलाई एकदमै रोजिने ठाउँको रूपमा लिएका छौँ, त्यसैले हामी पनि आज यहाँ आइपुगेका छौँ। साथीहरू घुम्दै हुनुहुन्छ। अब हेरौँ यहाँ अझै के के छ, कस्तो कस्तो छ, यहाँहरूलाई देखाउने नै छौँ। फाइनली तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ पछाडितिर एकदमै यो चाहिँ बिचमा चाहिँ अलिकति खुल्ला चौर रहेको छ। अनि त्यो साइड साइडमा तपाईँले देख्न सक्नुहुन्छ एकदमै यो माटोको ढिस्कोहरू। यसलाई चाहिँ अहिले पछिल्लो पटक चाहिँ पातल दरबार भनेर नाम दिएको छ। यो चाहिँ एकदमै एउटा पर्यटकीय क्षेत्रको रूपमा यो अहिले रहेको छ।
यस्तो माग्नेवाला पोजमा के यस्तो अनि बल्ल।
हाम्रो साथीहरू त्यहाँ तलतिर हुनुहुन्छ। के छ, कस्तो लागिरहेछ?
दामी, सोचेको भन्दा राम्रो रहेछ।
के अरे अस्ति?
पाप मुक्त भयो नि।
यहाँबाट चाहिँ दुब्लो पातलो मान्छे मात्रै है, मोटो मान्छे चाहिँ अलिक छिर्ने गाह्रो हुँदो रहेछ, त्यही भएर म चाहिँ छिरेन है। भित्र चाहिँ कस्तो छ अब गाह्रो पर्यो। भित्र के रहेछ दाजु? केही पनि छैन होइन? भित्र कस्तो अनुभव भयो त्यहाँभित्र जाँदा?
अनुभव तपाईँलाई कस्तो भन्नु, यो बाहिर जस्तो छ त्यस्तै हो।
त्यस्तै हो, फरक छैन नि होइन केही पनि। ल thank you. त्यसो भए हिँडेकै मान्छे हो हामी। टोली अगाडि बढिरहेछ, माथिबाट हेर्ने रे, त्यही भएर माथितिर जाँदैछौँ है साथीहरू हामी। के छ माथिबाट यो पातल दरबार कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ पनि, यहाँहरूलाई देखाउँछौँ पनि है त। अगाडि अगाडि हुन्छ। हेलो भनिदिनुहोस् त पदम सर। ल पदम सर पनि हाम्रो साथमा हुनुहुन्छ है। साथीहरू चाहिँ यता पछाडि पनि हुनुहुन्छ। बिस्तारै बिस्तारै, अलि अप्ठ्यारो अप्ठ्यारो छ बाटो।
डमरवयम सकार चण्ड ताण्डव
साथीहरू यहाँ तल हुनुहुन्छ, हेलो आउँदै हुनुहुन्छ। उकालो चढ्न भनेपछि आफूलाई गाह्रो हुन्छ।
सगरमाथाको चुचुरोमा अब एउटा मात्रै माथि कोसिस गरेर पुगिन्छ।
झन्डा लिएर आउनु बिर्सिएछ होइन।
आफ्नै देशभित्रको एउटा हिम शिखरमा चुचुरोमा चाहिँ झन्डा गाड्नुको केही औचित्य छैन है सर। यहाँबाट त्यहाँ आउने फोटो मजाको।
त्यहाँ गएर पनि होइन केटाहरू,
कसरी जानुभयो? कसरी जानुभयो? कहाँबाट जानुभयो?
कहाँबाट रहेछ यहाँ जाने ठाउँ?
यहीँबाट उहीँबाट भयो कि
यहीँबाट? यति खतरा रिस्क नमलाउ, आवश्यक छैन। कुनै ट्रकमा पाउने ठाउँ होइन यो।
यो चाहिँ पातल दरबार हो साथीहरू।
दरबार हो।
गाह्रो छ एकदमै। यो यहाँनिर चाहिँ तलबाट एकदम छिर्ने ठाउँ छ, त्यो छिर्ने ठाउँबाट पातलो मान्छे मात्रै छिर्न सकिन्छ, मोटो मान्छेहरू छिर्न सकिँदैन।
खै
यो चाहिँ साँच्चीकै दरबार
मूलगेट रहेछ त्यहाँ।
नै हो जस्तो भन्ने कुराहरू आइरहेछ, तर अब यो यसको बारेमा चाहिँ विस्तृत देखाइरहेका छ।
मैले हाल्यो भने मान्छे 2 घन्टा बेहोस हुन्छ यार।
हेर्नुहोस् त कस्तो दामी देखियो। आहा, यहाँ एकदमै भिडभाड छ हेर्नुहोस्। यहाँ घुम्न आउने साथीहरूको भिड एकदमै छ,
उहाँलाई आफ्नै उहाँ बिजी छ, उहाँलाई तपाईँसँगले हामीले
एकदमै। यहाँ हामीले देख्न सक्छौँ। श्याम सरलाई हाम्रो भरत सरले तानिराख्नु भएको छ माथितिर।
नै मेरो पाला आयो त फेरि।
डन यार आफै आइदिएँ। हेलो
साथीहरू, यति रमाइलो ठाउँमा कहाँबाट कसरी जाने भनेर यहाँहरूले सोच्दै हुनुहुन्छ भने तपाईहरू सुर्खेतमा रहेको मङ्गलगढी चोकदेखि तपाईहरू दक्षिणतर्फ लाग्नुपर्ने हुन्छ। तपाईहरू दक्षिणतर्फ लाग्दाखेरि लाटीकोइली, त्यसै गरी शिव मन्दिर हुँदै तपाईँ बिरेन्द्रनगर नगरपालिका 2 गुप्तिपुरसम्मको यात्रा गर्नुपर्ने हुन्छ, जुन ठाउँमा पातल दरबार रहेको छ।
पातल दरबार के
यहाँ पुग्नको लागि झन्डै झन्डै तपाईहरूले मङ्गलगढी चोकदेखि 30 मिनटको यात्रा चाहिँ तय गर्नुपर्ने हुन्छ।
तलका टिकटकहरू खै निकाल्नु।
दर्शक पनि यहाँ देख्न सक्नुहुन्छ पातल दरबारमा घुम्न आउने दर्शकहरू, आन्तरिक पर्यटकहरू, एकदमै भिडभाड छ यो ठाउँमा। हेर्न सक्नुहुन्छ यहाँ फोटो खिच्ने, टिकटक बनाउने त अब यो भइहाल्यो, टिकटकबाटै भाइरल भएको ठाउँ यो। अझै हेर्नुहोस् त थपिँदै हुनुहुन्छ, आइराख्नु भएको छ पातल दरबारमा आउने दर्शकवृन्दहरू। यति बेला भइसक्यो, झन्डै झन्डै अहिले दिउँसोको 3:30 भइसकेको छ, तर पनि साथीहरू आउने क्रम जारी छ। एकदमै रमाइलो छ, एकदमै मेलाभन्दा कम छैन। एकदमै अहिले पातल दरबारमा मेला नै लागेको छ भन्दा पनि हुन्छ। हुन त आज शनिबारको दिन भएर पनि होला। साथीहरू हामी चाहिँ पातल दरबारमा आएको छौँ। यहाँ धेरै धेरै दर्शकवृन्द हुनुहुन्छ यहाँ घुम्न आउने। उहाँहरूलाई सोध्छु है त, केही कुराकानी गर्छु है साथीहरू, हेर्दै गर्नु होला है। हाम्रो घुम्दै जाँदा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ है।
हजुर धन्यवाद।
अनि यहाँहरूको शुभ नाम?
मेरो चाहिँ गीता थापा मगर।
अनि हजुरको?
मेरो चाहिँ विष्णु बोहरा।
विष्णु भएर। कहाँदेखि आउनुभयो?
हामी यही तातापानी।
तातापानीदेखि।
हजुर।
को को आउनुभयो घुम्नलाई?
हामी चाहिँ उहाँ भाउजू, म नन्द, उहाँ पनि नानु मेरो।
ए नानु पनि हुनुहुन्छ।
हजुर, केटाकेटी।
ए अनि कस्तो लागिरहेछ यहाँ घुम्न आउँदाखेरि?
हामी चाहिँ एकदम राम्रो लाग्यो मेरो विचारमा चाहिँ। अब कसै कसैले चाहिँ अब ठिकै छ भन्नुहुन्छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। हेर्दा पनि यसको कटहरू पनि जे दरबार जस्तै लाग्यो कि।
घुम्दाखेरि जे त्यस्तो बोरिङ हुने खालको त छैन नि?
नै एकदम रमाइलो, यति धेरै मान्छेहरू आउनुभयो, सबलाई हेऱ्यो, फोटोसोटो खिच्यो, टिकटक सिकटक बनायो, त्यही हो, रमाइलै छ।
जे टिकटकको लागि एकदमै राम्रो ठाउँ छ होइन त?
हजुर हजुर, एकदम राम्रो छ।
कतिवटा टिकटक बनाउनु भयो?
हाम्रो लगभग भयो होला, लगभग 8-9वटा भयो होला।
8-9वटा भयो। जे होस् रमाइलो लागि भइरहेछ, खुसी हुनुहुन्छ।
हजुर, एकदम खुसी। आउनु होला तपाईँहरू पनि, एकदम राम्रो छ घुम्नको लागि हाम्रो यो सुर्खेतमा।
पछि कस्तो तपाईँलाई अनुभव भइरहेछ जे होस्?
एकदम मुड चाहिँ एकदम फ्रेस हुन्छ यहाँ आएपछि चाहिँ। अब जे होस्, अब हामीले देखेको भन्दा अलिक डिफ्रेन्ट प्लेस छ नि त यो त। अब हामीले अरू थोरै देखेको, अब यस्तो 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 डिजाइन खालको, अब यस्तो यस्तो टाइपको हामीले देखेको थिएनौँ नि त। अब हामी सुर्खेतको लोकल भए पनि तर फर्स्ट टाइम चाहिँ आएको भएर एकदम रमाइलो। अब सेकेन्ड टाइममा अब त अलि रमाइलो नलाग्ला, तर फर्स्ट टाइममा चाहिँ एकदम रमाइलो लाग्यो यहाँ।
ए हजुरको यो फर्स्ट टाइम। अब जे होस् शनिबार अथवा बिदाको बेला पऱ्यो भने चाहिँ
हजुर, फेरि फेरि आउनु पर्यो।
हस् हस्, यहाँहरूलाई यहाँहरूको समयको लागि एकदमै धन्यवाद दिन चाहन्छु घुम्दै जाँदा युट्युब च्यानलको तर्फबाट है त।
हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
तर्फमा आउने बेला हाम्रो एकजना साथी पदम खनाल भेटिनु भयो, उहाँसँग हामी केही कुराकानी गर्छौँ है त। पदमजी, हाम्रो यो घुम्दै जाँदा युट्युब च्यानलमा यहाँलाई स्वागत छ है।
हस्, धन्यवाद।
के छ यो पातल दरबारमा घुम्न आउनुभएको छ, कोसँग आउनुभयो?
अब तपाईँहरूसँगै साथीहरू यहाँ धेरैजना साथीहरू चाहिँ आइपुग्नु भएको छ। म आफ्नै तरिकाले आएँ, तपाईँहरू भेटिनुभयो, खुसी लाग्यो।
एकदमै
सर्वप्रथम त प्रकृतिको अनमोल यो एउटा then, सायद चाहेर पनि बनाउन नसकिने एउटा माटोको कलात्मक यो शैलीले जुन बनाए जस्तै प्रकृतिले बनाइदिएको यो जुन दृश्य देखिन्छ, यहाँ चाहिँ यो पातल दरबारको नामले नामाकरण गर्नुभयो, उहाँहरूलाई धन्यवाद। अहिले पछिल्लो समय बिदाको दिन आज शनिबार धेरै दर्शकहरू यहाँ घुम्न आउनु भएको छ। यो टिकटकको अखडा बनेको छ। यहाँ टिकटक बनाउनेहरू असाध्यै कलाकारहरू हुनुहुन्छ। यस्तै फोटो खिच्न सबै अप्ठ्यारो ठाउँ माथि माथिसम्म जानुभएको छ। एउटा सिन देखिन्छ, तपाईँहरूले देख्नु भएको पछाडि यो भित्तामा कलात्मक सिनहरू छ जुन यो चाहेर बनाउँछु भन्दा पनि नबनाउन मिल्ने गरी माटोको ढिस्को प्रकृतिले बनाइदिएको अनमोल दृश्यहरू छन्। यो दृश्यहरूमा रमाउनका लागि आज वीरेन्द्रनगरको आसपासका धेरै ठाउँहरूबाट उपस्थित हुने यो मास उपस्थित देखिन्छ, जहाँ असाध्यै उहाँहरू रमाइराख्नु भएको छ। यति धेरै रमाइराख्नु भएको देखिन्छ। हामी पनि यही रमाइलोमा जोडिन आइपुग्यौँ। यसको केही पक्षहरू छन्। यो हुँदाहुँदै माटोको ढिस्को हो, बनावटले यो पानीले छिचोलिएको माटोको ढिस्कोमा कमजोर माटोहरू छ। बालबच्चासहित सपरिवार यहाँ उपस्थित हुनुहुन्छ। यहाँ कुनै दुर्घटना हुने अलिकति डर देखिन्छ। यो विषय सम्बन्धित निकायलाई चासो जाओस्, म यो अनुरोध गर्दछु। र यहाँ सरसफाइको एउटा यो वातावरणीय हिसाबमा जताततै फोहोर देखिन्छ। उहाँहरूले खाइरहेका यो पानीको बोतलदेखि लिएर यो खोस्टा बट्टाहरू जे जे देखिन्छन्, यसले चाहिँ यो विनाश गर्दैछ। यो वातावरणीय हिसाबले यो फोहोर अलि बढी भएको छ। फोहोरलाई व्यवस्थापन गर्न कुनै डस्टबिनहरूको व्यवस्थापन गरिदिन यस वडा को संयन्त्रले यो व्यवस्थापन गरिदियोस्। र यो सुरक्षाको दृष्टिकोणले पनि तत्कालै अहिले छैन, बिस्तारै बढ्दै जाँदा यहाँ केही समस्याहरू सिर्जना हुन सक्छन्। जहाँ धेरै उपस्थित देखिन्छ त्यहाँ केही समस्याहरू सिर्जना हुन्छन्। सुरक्षाको दृष्टिकोणले पनि सम्बन्धित सुरक्षा निकायहरूमा म यो अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले जे देखिराख्नु भएको छ, यो गल्ली गल्ली जस्तो बनिरहेको, प्रत्येक भित्ताहरू जस्तो बनिरहेको, यो माटोहरू त्यति धेरै बलियो देखिँदैन। यो भत्कियो भने यहाँ झुन्टिएर, यहाँ माथि चढेर, यहाँ भित्र पसेर जुन फोटो भिडियोहरू यो टिकटकहरू बनाउने चाहिँ जुन क्रम देखिन्छ, यो अझ अलिकति खतरनाक देखिन्छ। यसप्रति अझ सजग बनाउन, माथि चढ्न नदिन, त्यो अप्ठ्यारो ठाउँहरूमा चाहिँ नघुस्नलाई यो सुझाव पनि दिनका लागि म अनुरोध गर्दछु। र तपाईँहरू पनि एकपटक आउनुहोस्, जो जतिले हेरिराख्नु भएको छ, जतिले सुनिराख्नु भएको छ, यो एकपटक आउनै पर्ने लायक ठाउँ हो। यो वीरेन्द्रनगरदेखि एकदमै नजिक पर्छ। यो तपाईँहरू आउनुभयो भने गुप्तिपुरदेखि अलि अगाडि यहाँ आउँदा असाध्यै रमणीय ठाउँ छ। आउनुहोला, आफै हेर्नुहोस्, त्यो अनुभव, त्यो महसुस तपाईँहरू आइसकेपछि जति गर्नुहुनेछ, यो सुनेर देखेर केही हुँदैन, धेरै गुणाले महसुस गर्नुहुनेछ। धन्यवाद।
जस्तो यहाँ छ नि, जस्तो एक दिनको लागि जे होस् घुम्न आउँदाखेरि साथीहरूसँग एकदमै रमाइलो छ, दिन कटाउन सकिन्छ नि पदमजी?
एक दिन त यति छिटो र यति छोटो बित्छ, सायद आज शनिबार हामीले बितायौँ, यति छोटो, यति सरल तरिकाले, यति आनन्दमय तरिकाले बितायौँ। हाम्रो यहाँ थोरै मात्रै देखिन्छ, तर भित्रभित्रसम्म चाहिँ रमाइलो दृश्यहरू छ। यो देखिने यो कलात्मक दृश्यहरू जस्तो ठाउँमा भित्र तपाईँ हेर्नुभयो भने असाध्यै रमाइलो छ। यहाँ अरूले गरेको रमाइलोमा पनि बडा आनन्द आउँदो रहेछ। लाइभ टिकटक हेर्ने ठाउँ पनि बनेको छ।
हजुर पदमजी, यतिकै कुराकानीको लागि हामी घुम्दै जाँदा युट्युब च्यानलको तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हस्त नमस्ते।
हस्, धन्यवाद कमलजी। तपाईँको युट्युब च्यानल धेरैले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, यो पनि अनुरोध छ र तपाईँलाई पनि विशेष धन्यवाद छ। हस्, धन्यवाद।
हामी यति बेला यो बिरेन्द्रनगर 2 गुप्तिपुरमा रहेको पातल दरबारमा छौँ। हामी घुमिसकेका छौँ। घुम्दाखेरि एकदमै रमाइलो लाग्यो मलाई त। अनि साथीहरूलाई कस्तो लाग्यो म पालै पालो सोध्छु है। श्यामजी कस्तो लाग्यो ल भनिदिनुहोस् त आज।
एउटा मात्रै शब्दमा अत्यन्त दामी लाग्यो, नेचुरली तरिकाले यो बनेको छ। त्यसो भए हुँदाखेरि मलाई अत्यन्त सुन्दर लाग्यो।
अनि हाम्रो भरत थापाजी के छ, कस्तो लाग्यो?
ठिक छ सर, एकदम राम्रो छ, एकदम रमाइलो मनोरञ्जनात्मक ठाउँ छ, एकदमै प्रकृतिले दिएको वरदान स्वरूप, यति नै भन्न चाहन्छु।
हाम्रो यो युट्युब च्यानल हेर्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ त?
युट्युब च्यानल हेर्ने साथमै सम्पूर्ण साथीहरूले लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि यो ठाउँमा घुम्न आउने कि नआउने त साथीहरू?
फेरि पनि आउनु सबै सम्पूर्ण साथीहरू घुम्न आउनु होला, एकदमै रमणीय छ, एकदमै प्रकृतिले दिएको उपहार हो यो, यसलाई सबैले हेरेर विश्व सामु चिनाइदिनु होला भन्न चाहन्छु।
हामीसँग अर्को एकदमै एकदमै राम्रो, खुसी लाग्यो। अनि हाम्रो साथी अर्को साथी हुनुहुन्छ, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो सर। धेरै साथीहरूले भनिसक्नु भएको छ, धेरै भनिसक्नु भएको छ कस्तो छ के छ भनेर। मलाई चाहिँ व्यक्तिगतली रूपमा चाहिँ एकदम प्राइभेटली एकदम राम्रो लाग्यो, रमाइलो लाग्यो। बाँकी चाहिँ सबै साथीहरूले भनिसक्नु भएको छ, सब राम्रो छ, रमाइलो छ।
ओके ओके साथीहरू, हामीलाई यतिन्जेलसम्म हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र घुम्दै जाँदा युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको भिडियोबाट म कमल गिरी बिदा हुन्छु। हस्त नमस्ते। घुम्दै जाँदा।
घुम्दै जाँदा।